सिक्किमको स्वतन्त्र सेनानी बन्दे पोखरेल जो तारेथाङ निवासी हुनुहुन्थ्यो, उहाँले सिक्किमको तर्फबाट जुन महात्मा गान्धीजीको त्यतिखेरको स्वतन्त्र आन्दोलनमा सहभागिता जनाउनको निम्ति सिक्किमदेखि जानुभएर त्यस आन्दोलनमा उहाँले आफ्नो सहभागिता जनाउनु भएको थियो र उहाँलाई सम्मान गर्दै सिक्किमका सम्माननीय मुख्यमन्त्रीज्यूले गत 26 फेब्रुअरी 2026 को दिन अखिल सिक्किम खस क्षेत्री बाहुन कल्याण सङ्घको स्थापना दिवसमा बन्दे पोखरेल अर्थात् त्रिलोचन पोखरेलज्यूको नाममा पाकिमको वर्तमान एयरपोर्टलाई नामाङ्करण गर्ने घोषणा गर्नुभएको थियो। त्यसलाई हिजो एउटा कन्ट्रोभर्सी विशेष भूतपूर्व मुख्यमन्त्रीज्यूले गर्नुभएको छ। यसलाई विवादमा उहाँ हुनु त उहाँको भाषण जहिले पनि उहाँले भाषण गरेर सिक्किममा कुनै न कुनै विवाद छोडेर जात जातमा छुट्याउने, वर्ग वर्ग अनि समाजलाई तोडेर राजनीति गर्ने उहाँको चरित्र हो। त्यो चरित्रलाई फेरि उहाँले उदाङ्ग बनाउँदै उहाँले फेरि यो जुन त्रिलोचन पोखरेल बन्दे पोखरेलज्यूको नाममा नामाङ्कन हुनुपर्ने विषयमा चाहिँ एउटा विवाद सृजना गर्नुभएको छ, त्यसलाई हामी घोर भत्सना गर्दछौँ। र यो केवल भत्सना गर्नु मात्रै सीमित छैन, यो केवल बन्दे पोखरेलज्यू अर्थात् स्वतन्त्र सेनानीको उहाँको नामाङ्करण गर्नुको विरोध मात्र होइन, उहाँलाई अवहेलना गर्नु हो। सिक्किमको स्वतन्त्र सेनानीलाई एक प्रकारले हो भने उहाँलाई निचता गर्नु, उहाँको नामलाई यसरी दुष्प्रचार गर्नुमा सिक्किम क्रान्तिकारी मोर्चा पार्टी ठाडो शब्दमा खण्डन गर्दछ। र उहाँले भन्नुभएको छ पहिला चाहिँ बन्दे पोखरेलज्यूलाई चाहिँ स्वतन्त्र सेनानी हो भनेर चाहिँ प्रमाणीकरण गर्नुपर्छ भनेर उहाँले जुन एउटा विवाद सृजना गर्नुभएको छ, यसलाई हामी कडा शब्दमा खण्डन गर्दै उहाँलाई माफी माग्नुको निम्ति हामी यहाँबाट चेतावनी दिन चाहन्छौँ। किनभने यस्तो विवाद उहाँले भाषण विवादमा ल्याउनु भयो र त्यसले गर्दाखेरि ती सम्पूर्ण स्वतन्त्र सेनानी अनि देशलाई आजाद गर्नुको निम्ति सम्पूर्ण खट्ने स्वतन्त्र सेनानीहरूको उहाँले अवहेलना गरेको भनेर सिक्किम क्रान्तिकारी मोर्चा पार्टी ठहर गर्दछ। र बन्दे पोखरेलका जति पनि परिवार हुनुहुन्छ तारेथाङमा, उहाँहरूलाई पनि बेइज्जत गरेको, उहाँहरूलाई पनि एक प्रकारले डिसरेस्पेक्ट गरेको, डिसअनर गरेको भनेर हामी यहाँबाट भन्न चाहन्छौँ। र उहाँ स्वतन्त्र सेनानी हो भनेर विभिन्न तपाईँको भाषणहरूमा, विभिन्न प्रधानमन्त्रीको भाषण भयो, माननीय गभर्नरको भाषण भयो, त्यसमा उहाँलाई विभिन्न सिक्किमको यदि सिक्किमको स्वतन्त्र सेनानीहरूको नाम आउँछ भने उहाँको नाम एक नम्बरमा आउँछ, त्यसरी नै हेलेन लेप्चाको नाम आउँछ। यो कुरा सबैले सर्वविदित भएको कुरा हो, तर उहाँलाई अहिलेसम्म स्वतन्त्र सेनानी हो भनेर चाहिँ कसैले भनेको छैन भनेर विवाद जुन सृजना गर्नुभयो पवन चामलिङज्यूले, यसलाई हामी एकदमै ठाडो शब्दमा खण्डन गर्न चाहन्छौँ। र म यहाँ केही दस्तावेजहरू देखाउन चाहन्छु। यदि त्रिलोचन पोखरेल अर्थात् बन्दे पोखरेलज्यू चाहिँ स्वतन्त्र सेनानी होइन भने चाहिँ यो आजादीका अमृत महोत्सव अर्थात् देश स्वतन्त्र भएको 75औं वर्षमा इन्डिया पोस्टले यो उहाँहरूले एउटा पोस्टल स्ट्याम्प विशेष आवरण स्पेसल कभर रिलिज गरेको थियो। यो किन गर्यो त्यो उहाँलाई म प्रश्न गर्न चाहन्छु। त्यसरी नै एयरपोर्ट अथोरिटी अफ इन्डियाले 2024को 27 जनवरी 1969 मा उहाँको जन्म, उहाँको मृत्यु भएको थियो र त्यो मृत्यु भएको दिनको चाहिँ उहाँलाई श्रद्धाञ्जली गर्दै भारतभरिको एयरपोर्टहरूमा एयरपोर्ट अथोरिटी अफ इन्डियाले उहाँको पोस्टर लगाएर श्रद्धाञ्जली दिएको थियो भने यो चाहिँ कसरी दियो भनेर चाहिँ उहाँलाई म प्रश्न गर्न चाहन्छु। र यस्तो विवादास्पद कुरा गरेर जनतालाई भड्काउने र जनतालाई अल्मलाउने काम उहाँले नगरून्। र यसमा उहाँले यो नाम चाहिँ, यो पाकिम एयरपोर्टको नाम चाहिँ नरबहादुर भण्डारीज्यूको नाममा हुनुपर्थ्यो भनेर उहाँले फेरि अर्को विवाद पनि सृजना गर्नुभएको छ।
र नरबहादुर भण्डारीज्यूको अहिले उहाँलाई याद आउनु, 25 वर्षसम्म उहाँले अवहेलना गर्नु, 25 वर्षसम्म उही स्वर्गीय नरबहादुर भण्डारीज्यूलाई नै गाली गरेर उहाँको राजनीतिक रोटी सेक्नुभयो र 25 वर्षसम्म नरबहादुर भण्डारीज्यूलाई कहिले पनि सम्मान गर्नु भएन, कहिले पनि इज्जत गर्नु भएन। उहाँलाई जहिले पनि गाली गर्ने, उहाँलाई जेलसम्म हाल्ने काम उहाँले गर्नुभयो र अहिले आएर चाहिँ यो पाकिम एयरपोर्टको नामाकरण विषय लिएर यस्तो विवाद सृजना गरेर नरबहादुर भण्डारीज्यूको प्रति फेरि सहानुभूति जनाएर चाहिँ उहाँले अर्को राजनीति गर्नु चाहेको भनेर हामी ठहर गर्न चाहन्छौँ।